सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन छ। योग दर्शनको आज 25औं सत्रमा, 25औं कक्षामा विभूतिपादमा यहाँलाई स्वागत छ। विभूतिपादमा विभिन्न सिद्धि विषयक वर्णन गरिएको छ। आज यसको प्रारम्भ अन्तर्धान सिद्धिबाट जुन महर्षि पतञ्जलिले दिनुभएको छ, जुन ज्ञान 21 नम्बर सूत्रदेखि हामी उच्चारण गर्दै यसको अर्थलाई बुझ्ने प्रयास गर्नेछौँ। उच्चारण गर्नुहोला। कायरूप संयमात् तद्ग्राह्य शक्तिस्तम्भे चक्षुः प्रकाश सम्प्रयोगेऽन्तर्धानम्। कायरूप संयमात् तद्ग्राह्य शक्तिस्तम्भे चक्षुः प्रकाशा सम्प्रयोगेऽन्तर्धानम्। कायरूप संयमात्, काय शरीर, रूप रूप, संयमात् संयमद्वारा, तद्ग्राह्य शक्ति स्तम्भे, तद्ग्राह्य शक्ति स्तम्भे चक्षुः प्रकाश, चक्षु प्रकाश सम्प्रयोगे छ, अ पनि यहाँ छ, असम्प्रयोगे अन्तर्धानम, अन्तर्ध्यानम हुँदैन, अन्तर्धानम। त के भयो? कायरूप संयमात् तद्ग्राह्य शक्ति स्तम्भे चक्षु प्रकाश असम्प्रयोगे अन्तर्धानम। कायरूप संयमात् शरीरका रूपमा संयम गर्नाले तद्ग्राह्य शक्ति स्तम्भे त्यसको ग्रहण गर्ने शक्ति स्तम्भित भएपछि यानि कि रोकेपछि चक्षु प्रकाशा सम्प्रयोगे, चक्षु माने आँखाको प्रकाशा प्रकाशको असम्प्रयोगे त्यसका साथमा सम्बन्ध नभएका कारणले योगी अन्तर्धान हुन्छ। त शरीरका रूपमा संयम गर्नाले त्यसको ग्रहण शक्ति रोकेपछि आँखाको प्रकाश त्यसका साथमा सम्बन्ध नभएका कारण योगी अन्तर्धान हुन्छ। अब यसमा के छ भने जब योगी कसैको शरीरका रूपमा संयम गर्छ अनि त्यसपछि दोस्राको जो नेत्रेन्द्रिय छ, आँखाको हेर्ने शक्ति छ, त्यसद्वारा हेर्ने दृश्यता शक्तिलाई, हेर्ने शक्तिलाई संकल्प मात्रले अवरोध गरिदिन्छ। त्यसपछि त्यसको आँखाको हेर्न सक्ने शक्ति रूपसँग सम्बन्ध हुँदैन। अर्थ के भयो? योगी त्यही छ तर रूपसँग त्यसको सम्बन्ध भएन, किनकि नेत्रीय शक्तिमा अवरोध उत्पन्न भयो त योगीलाई कसैले देख्न सक्दैन। यसैलाई अन्तर्धान भनिएको हो। उपस्थित भएर पनि नदेखिने सिद्धि यसद्वारा प्राप्त हुन्छ। यसै प्रकार शरीरका अन्य इन्द्रिय शक्तिका विषयमा पनि बुझ्नुपर्दछ। यहाँ के भयो? सामान्यवालाको नेत्रेन्द्रिय शक्ति जो हेर्ने शक्ति छ, दृश्यता शक्ति छ, त्यसमा अवरोध आयो भनेपछि त्यसले अगाडि देख्दैन। त यो यहाँ बताइयो। अब कसरी गरिन्छ होला, यो त गर्नेवालाले वा ऋषिले जुन भन्नुभएको छ यही सब यहाँ छ। कसैले स्वयं गर्यो भने यो थाहा पाइन्छ होला।
त अन्तर्ध्यानम कायरूप संयमात्, शरीरका रूपमा संयम गर्नाले तद्ग्राह्य शक्ति स्तम्भे, त्यसको ग्रहण गर्ने शक्तिलाई स्तम्भित गरेपछि चक्षु प्रकाश असम्प्रयोगे, आँखाको प्रकाशको त्यसका साथमा सम्पर्क नभएका कारण योगी अन्तर्धान हुन्छ। यसै प्रकार बताइयो 22 नम्बर सूत्रमा कि मृत्यु ज्ञान कसरी हुन्छ। मृत्यु ज्ञानका बारेमा बताइयो, सोपक्रमं निरुपक्रमं च कर्म तत्संयमादपरान्त ज्ञानमरिष्टेभ्यो वा। सोपक्रमं निरुपक्रमं च कर्म तत्संयमादपरान्त ज्ञानमरिष्टेभ्यो वा। सोपक्रमं निरुपक्रमं च कर्म तत्संयमात् अपरान्त ज्ञानम अरिष्टेभ्यो वा। वा पनि छ, दुईटा कुरा यहाँ मृत्यु ज्ञानका लागि। एउटा कर्ममा संयम गर्नाले अपरान्त ज्ञान हुन्छ, अपरान्त यानि कि जो अन्तिम अवस्था छ त्यसको ज्ञान हुन्छ। अरिष्टेभ्यो वा, अरिष्टहरूले पनि यसको ज्ञान हुन्छ भनेर वा भन्नाले दुईटा कुरा यहाँ दिइयो। यसको अर्थलाई बुझ्ने प्रयास गरौँ। सोपक्रमम, सोपक्रम माने उपक्रम सहित, यानि कि जसको आरम्भ भएको छ त्यो उपक्रम सहित भयो। निरुपक्रमम यानि कि उपक्रम रहित, जो कर्म आरम्भ भएको छैन। यस्ता दुई प्रकारका कर्म हुन्छन्, एउटा जो आरम्भ भइसकेको छ, एउटा जो आरम्भ भएको छैन। यस प्रकारले यसमा संयम गर्नाले अहिले कुन कर्मको फल चलिरहेको छ अनि कुन कर्म अहिले चलिरहेको छ, अब कति कर्म आउन बाँकी छ, यो शरीरमा यो बोध भएपछि कि मैले यति कर्म गर्नु छ, त्यसको समय फेरि निश्चित हुन्छ, यति समय लाग्छ, यो कर्म गरेर जानु छ, यो शरीरलाई त्यसपछि त्याग गर्नु छ या त्याग हुनेवाला हो। यस प्रकारले त्यसमा संयम गरेर, त्यसमा संयम गरेमा योगीलाई मृत्युको ज्ञान हुन्छ। अपरान्त ज्ञानम भने मृत्युको ज्ञान हुन्छ। त्यस्तै अरिष्टेभ्य वा अरिष्टहरूद्वारा पनि मृत्युको ज्ञान हुन्छ। त अब यसमा यो बुझ्नु पर्यो कि उपक्रम सहित माने तीव्र वेगवाला, उपक्रम रहित माने मन्द वेगवाला, यस्ता दुई प्रकारका कर्म हुन्छन्। त्यसमा संयम गरेपछि योगीलाई मृत्युको ज्ञान हुन्छ अथवा अरिष्टबाट पनि मृत्युको ज्ञान हुन्छ। अब जुन कर्महरूको फलस्वरूप मानिसको जन्म हुन्छ, आयुको निर्धारण हुन्छ, भोग हुन्छ, ती दुई प्रकारका हुन्छन् भनेर भनिएको छ। महर्षिले भन्नुहुन्छ एउटा सोपक्रम हो जसको फल प्राप्त हुन आरम्भ भइसकेको छ। यहाँ त हामी जाति आयु भोग हैन, जन्म भयो, जीवन मिल्यो, भोग पनि हुन्छ, सुख दुःख रूपी भोग प्राप्त हुने हो, त्यो भोग गर्नु पर्दछ, गर्नु पर्ने नै हो। सोपक्रमम भनेको जसको फल आरम्भ भइसकेको छ, जसको फल पाउन प्रारम्भ भइसकेको छ त्यो शीघ्र हुन्छ। र जसको फल प्रारम्भ भएको छैन, निरुपक्रमम भनेको जसको फल प्राप्त भएको छैन, फलभोग अझ प्रारम्भ नै भएको छैन, यस प्रकारका कर्महरूमा संयम गरेर योगीले कुन कर्मको फल प्राप्त भइसक्यो र कुन कर्मको फल बाँकी छ, उनका गतिका हिसाबले मृत्युको पूर्ण ज्ञान गर्दछ। यस्तै अरिष्ट आदिले पनि मृत्यु सम्बन्धी ज्ञान हुन्छ। अरिष्ट भन्नाले आध्यात्मिक हुन्छ, आदि भौतिक हुन्छ, आदि दैविक हुन्छ। यो अरिष्टमा पनि जसरी क्रमशः आन्तरिक ध्वनि नसुन्नु, यसलाई पनि अब मृत्यु नजिक छ भनेर पनि भनिन्छ। बन्द आँखाभित्र ज्योति नदेख्नु, हैन, यमदूतहरू देख्नु, पितरहरूको अकारण दर्शन हुनु आदि उल्टा उल्टा मात्रै देख्नु। अब फेरि यो प्रत्येक पटक प्रयोग गर्ने विषय होइन, ध्वनि सुनियो कि सुनिएन, बन्द आँखाभित्र ज्योति देखियो कि देखिएन। यस प्रकारले ऋषिहरूले एउटा भन्दछन् कि यसो पनि हुन्छ, त्यो नै हो भनेर यहाँ भनिएको छैन। तर यसो हुनुमा पनि यो पनि केही न केही अरिष्टको संकेत हो भनेर भनिन्छ। यानि कि कर्मको फल अब कति बाँकी छ, कर्मफल कति भोग गर्नुपर्नेछ, यदि यसमा संयम गरियो, यति कर्मफल अब बाँकी छ भनेर यदि जान्न सकियो भने त्यसद्वारा पनि अवधि निर्धारण गरिन्छ। सोपक्रमं निरुपक्रमं च कर्म तत्संयमादपरान्त ज्ञानमरिष्टेभ्यो वा। अब 23औं सूत्रमा यहाँ हेरौँ। मित्रता आदि जो मैत्री, मुदिता, करुणा जो पहिलेको एउटा हामीले सूत्र पढेका थियौँ, त्यस्तै त्यो मित्रता आदिमा, मैत्री आदिमा पनि संयम गरेर त्यही अनुसारको स्थितिलाई प्राप्त गर्दछ। मित्रता आदिको सामर्थ्य कसैका मित्रै बन्दैन त मित्र कसरी बनुन्? त मैत्री भावमा संयम गर्यो भने मित्रता हुन्छ। त मैत्री, मैत्र्यादिषु बलानि, मैत्र्यादिषु बलानि, मैत्री आदिषु बलानि, हैन? मैत्री आदिषु भने मैत्री आदिमा संयम गरेर मैत्री आदि विषयक बल प्राप्त हुन्छ, यानि कि मैत्री गर्ने वाला सामर्थ्य प्राप्त हुन्छ। मैत्री, करुणा र मुदिता यी भावनाहरूमा संयम गरेर मैत्री आदि विषयक बल प्राप्त हुन्छ। त मैत्री, करुणा, उपेक्षा यहाँ छैन, उपेक्षालाई दिनु हुँदैन, उपेक्षालाई संयमको विषय बनाइएको छैन। मैत्री, करुणा, मुदिता इति तेस्रो भावना, यी भावनागत रूपमा मात्रै जानु पर्दछ। मैत्री, करुणा र मुदिता यी भावना हुन्, उपेक्षाको भावना गर्नु हुँदैन। उपेक्षा त्यागको विषय हो, छोड्नुपर्ने विषय भावनाले त्यसलाई ग्रहण गरेर त्यसको ध्यान गर्नुपर्ने आवश्यकता छैन। त पापीहरूप्रति उपेक्षाको भाव भनिएको छ। त के गर्नु? यसमा सुखीहरूप्रति मित्रताको भावनामा संयम गर्नाले योगीलाई मित्रताको सामर्थ्य प्राप्त हुन्छ। यस्तै दुखी जीवहरूप्रति करुणामा परम दयालु हुन जान्छ। पुण्यजनहरूप्रति मुदिताको प्रसन्न भाव सामर्थ्य प्राप्त हुन्छ। त मित्रता आदि भावना गर्नाले, त्यसमा संयम गर्नाले तत्तत् सम्बन्धी बल प्राप्त हुन्छ। त मैत्र्यादिषु बलानि। अर्को सूत्रलाई हेरौँ, 24औं नम्बर। बल आदि कसरी प्राप्त हुन्छ त भने बलेषु हस्तिबलादीनि, बलेषु हस्तिबलादीनि। अब बलेषु बलहरूमा हस्ती आदि, हस्ती बल आदिनी, हस्ती आदिको बल पनि प्राप्त हुन्छ। यानि कि हस्ती आदिको बलमा पहिले लेखेको छैन, बलेषु मात्रै लेख्यो। बलेषु हस्ती बलादिनी, यानि कि बलेषु हस्ती बलेषु भनेपछि हाथी आदिको, हाथीको बलहरूमा संयम गर्नाले त्यो योगीले पनि हाथी आदिको बललाई प्राप्त गर्दछ, हैन। कसैले भन्यो कि अश्वको हिसाबको बल चाहियो, अश्व बलेषु अश्वको बलमा संयम गर्नाले अश्व आदिको बल प्राप्त हुन्छ। आदि शब्दले यही जनाउनु पर्दछ, जनाउँछ कि विभिन्न बलहरूमा संयम गर्नाले, जस्तै वायुमा संयम गर्यो वायु जस्तै बल, हाथीमा संयम गर्यो हाथी जस्तै बल, अश्वमा संयम गर्यो अश्व जस्तै बल, त्यसरी भिन्न भिन्न प्रकारले बल प्राप्त हुन्छन्। हस्तिबले संयमात् हस्तिबलो भवति, वायुबले संयमात् वायुबलम वायुबलयुक्तो भवति। हाथीमा संयम गरे हाथी जस्तै वायुमा संयम गरे वायु जस्तै, अश्वादिमा संयम गरे अश्व जस्तै बल प्राप्त हुन्छ। 24 नम्बर सूत्रले भन्छ बलेषु हस्तिबलादीनि। अब एउटा सूत्र आयो कि दूर देश स्थित वस्तु ज्ञान, टाढाको वस्तु ज्ञान कसरी हुन्छ त भनेपछि यो सूत्रलाई हेर्नु होला। प्रवृत्त्यालोकन्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। प्रवृत्त्यालोकन्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। प्रवृत्त्यालोकन्यासात्, प्रवृत्ति आलोकन्यासात्, प्रवृत्ति आलोकन्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। अगाडि यो जस्ताको त्यस्तै छ, यहाँनिर मात्रै जोडिएको छ प्रवृत्ति आलोक, प्रवृत्त्यालोक। त प्रवृत्ति आलोक भन्नाले ज्योतिष्मती आदि प्रवृत्तिको आलोक न्यासात, त्यो प्रकाश पार्नाले, सूक्ष्म भनेको सूक्ष्म, व्यवहित माने जो देखिएको छैन, छेकिएको छ, ढाकिएको छ या रोकिएको छ, र विप्रकृष्ट यानम दूर देशमा रहेको छ, त्यस्ता वस्तुको पनि ज्ञान हुन्छ। केले? ज्योतिष्मती प्रवृत्तिको प्रकाश पार्नाले। पहिले आएको थियो नि विशोका वा ज्योतिष्मती भनेर, त त्यसैमा विशोका ज्योतिष्मती प्रवृत्तिको प्रकाश पार्नाले, प्रकाश पार्नुको मतलब ज्ञानका साथ संयोग गर्नाले सूक्ष्म सूक्ष्म व्यवधानयुक्त र टाढा दूर देशमा रहेका वस्तुको ज्ञान हुन्छ। फेरि हेर्नुहोस् त, योगीले विशोका ज्योतिष्मतीको प्रकाशले सूक्ष्माति सूक्ष्म परमाणु आदिको पनि ज्ञान गर्न सक्दछ। व्यवहित भनेको लुकेको, ढाकिएको, छोपिएको, पर्दा पछाडि रहेको आदि। विप्रकृष्ट हुनाले कुनै अन्य देशमा स्थित छ, टाढा छ, यहाँबाट प्रत्यक्ष आँखाले नेत्रले नदेखिनेवाला स्थिति छ, त्यहाँ पनि यिनी तीनै प्रकारका पदार्थहरूलाई सूक्ष्म भए पनि, व्यवहित एउटा सानोभन्दा सानो परमाणु भए पनि, व्यवहित माने ढाकिएको भए पनि, विप्रकृष्ट भनेको टाढा रहेको भए पनि त्यस पदार्थलाई हेर्न सक्दछ। यदि ज्योतिष्मती प्रवृत्तिको प्रकाश भयो भने, त्यो ज्ञान विशेष रह्यो भने, त्यस ज्ञानका साथ संयोग गर्यो भने ती ती पदार्थहरूलाई पनि सूक्ष्मलाई ढाकिएका र टाढा रहेका पदार्थहरूलाई हेर्न सक्दछ अनि त्यसका मूल अर्थको जानकारी प्राप्त गर्दछ, के छ, कस्तो छ, कुन अवस्थामा छ इत्यादि। त दूर देशको पनि ज्ञान प्राप्त गर्न सक्दछ। यी सम्पूर्ण सिद्धिहरू के हुन् भने आफूले संयम गर्न सक्यो भने, साधनामा लीन हुँदै गयो भने व्यक्तिका विशेष प्रकारका सिद्धिहरू स्वतःएव आउँछन्। आफै मैले अब यो सिद्धि ल्याउँछु भन्ने होइन, तत्तत साधनामा त्यो साधनामा रत भएपछि, त्यो साधना सिद्ध भएपछि त्यो स्वतःएव त्यो ज्ञान प्राप्त हुन्छ। लोकहरूको ज्ञान कसरी हुन्छ त भनेपछि भुवन ज्ञानम सूर्ये संयमात्, भुवन ज्ञानम सूर्ये संयमात्। भुवन ज्ञानम समस्त लोकहरूको ज्ञान हुन्छ केमा? सूर्यमा संयमात्, संयम गर्नाले, हैन? सूर्यमा संयम गर्नाले समस्त लोकहरूको ज्ञान हुन्छ। अब समस्त लोक भन्नाले सूर्यमा संयम गर्नाले को को लोक? अब सामान्य रूपमा 14 लोक भनेर गनिन्छ। भूलोक, भुवरलोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, अतललोक, वितललोक, सुतललोक, तलातल लोक, महातल लोक, पाताल लोक, रसातल लोक, यी 14 भुवनहरूको 14 लोकहरूको ज्ञान हुन्छ सूर्यमा संयम गर्नाले। अब यहाँनिर सूर्यको अर्थ यहाँ के भयो त? प्रकाशमय सूर्यलाई लिएको हो। अब धेरै स्थानहरूमा के पनि भनिन्छ भने सूर्य भन्नाले सूर्यद्वारे संयमात् पनि भनिन्छ। अब सूर्यद्वार के हो त भनेको सुषुम्ना नाडी हैन, दायाँवाला सुषुम्ना नाडीमा यदि संयम गर्यो भने हैन त सुषुम्ना नाड्याम भनेर सूर्यबाट सुषुम्ना नाडीलाई पनि लिएको छ। अनि कसैले सूर्य नाडी पनि भनिन्छ, सूर्य नाडीमा संयम गर्नाले पनि विशेष ज्ञान हुन्छ। तर मूल रूपमा महर्षिले दिनुभएको सूत्रमा सूर्य भन्ने छ। बाँकी व्याख्या र अनुभवका आधारमा प्रत्यक्ष प्रकाशशील सूर्यलाई लिने वा सूर्यद्वारलाई लिने, सुषुम्ना नाडीलाई लिने हैन, या सूर्य नाडीलाई लिने, यो अनुभव र त्यसको अनुसन्धानको विषय हुन सक्दछ। तर यहाँनिर प्रारम्भमा यहाँनिर जे भनिएको हो, यहाँनिर नाडीहरू भनिएको छैन। यहाँनिरको अर्थ प्रकाशमय सूर्य नै हो। यहाँनिर दुविधामा नपर्नु होला। यहाँनिरको अर्थ स्पष्ट रूपमा प्रकाशशील माथि अन्तरिक्षमा चम्कनेवाला सूर्यलाई लिएको हो र सूर्यको संयम गर्नाले समस्त भुवनहरूको ज्ञान हुन्छ। त्यस्तै तारामण्डलको ज्ञान कसरी हुन्छ? चन्द्रे ताराव्यूह ज्ञानम, चन्द्रे ताराव्यूह ज्ञानम। चन्द्रमामा संयम गर्नाले ताराव्यूहहरूको ज्ञान हुन्छ, सबै ताराहरूको स्थिति थाहा पाइन्छ, स्थिति विशेषको ज्ञान हुन्छ। अनि चन्द्र नाडीमा पनि त्यस्तै, जसरी सूर्य नाडी भनेको थियो, कुनै कुनै गुरुको कुरा रहन्छ कि चन्द्र नाडीमा संयम गर्नाले यस प्रकारको ताराहरूको विशेष ज्ञान हुन्छ पनि भनिएको छ। त यहाँनिर हामी चन्द्रमा भन्नाले चन्द्रमालाई लियौँ, नक्षत्रको अधिपति जसलाई भनेको छ त्यही लियौँ हामी, जो जसको शीतल अमृत रूपी वर्षा भइरहन्छ, जसको शीतल छायामा औषधिहरू जीवित हुन्छन् र रात्रिमा जसले प्रकाश पनि छर्दछ, यस प्रकारको चन्द्रमामा संयम गर्नाले ताराव्यूहको, ताराव्यूह माने उनीहरूको स्थिति विशेषको ज्ञान हुन्छ भनेर भनियो। यहाँनिर चन्द्रमालाई लिइएको हो। चन्द्रे ताराव्यूह ज्ञानम। अब प्रश्न आयो कि ताराहरूको ज्ञान त चन्द्रमाका द्वाराले भयो, तर ताराहरूको गति त्यहाँ सम्झनु हुँदैन, किनकि चन्द्रमा आफै पनि चलायमान छ, त्यसैले अर्काको गतिको बारेमा त्यहाँबाट थाहा पाइएन। त्यसका लागि ताराहरूको ज्ञान चन्द्रमामा संयम गर्नाले, तर ताराहरूको गतिको ज्ञान कसरी गर्ने भन्ने प्रश्न उठेपछि त्यो चन्द्रमामा संयम गर्नाले होइन, ताराहरूको गतिको ज्ञान ध्रुवमा, ध्रुव तारामा संयम गर्नाले हुन्छ भनेर 28 नम्बरको सूत्रलाई हेर्नुहोला। ध्रुवे तद्गति ज्ञानम, ध्रुवे तद्गति ज्ञानम। ध्रुव तारामा संयम गर्नाले तद्गति ज्ञानम, तद् भन्नाले पहिले चलिआएको प्रसङ्गका विषयमा ताराहरूको गतिको ज्ञान हुन्छ। ध्रुव तारामा संयम गर्नाले ताराहरूको गतिको ज्ञान हुन्छ। ध्रुव तारा निश्चल छ हैन, त्यो चलायमान हुँदैन। त्यसमा संयम गरेर कुन तारा कुन समयमा कुन राशिमा कुन नक्षत्रमा जान्छ यसको गति सम्बन्धी पूर्ण ज्ञान हुन्छ। ध्रुवे तद् गति ज्ञानम। अर्को सूत्रलाई हेर्नुहोला, 135 कुल नम्बरमा अनि विभूति पादको 29 नम्बरमा भनियो नाभिचक्रे कायव्यूह ज्ञानम, नाभिचक्रे कायव्यूह ज्ञानम। स्पष्ट छ, यहाँ कुनै जोडिएको ज्यादा छैन। नाभिचक्रे कायव्यूह ज्ञानम, नाभिलाई केन्द्रबिन्दु भनिएको छ। नाभि चक्रमा संयम गर्नाले काय व्यूह ज्ञानम, शरीरको व्यूहको स्थितिको ज्ञान हुन्छ।
शरीरको व्यूहको पूर्ण ज्ञान हुन्छ। नाभिचक्रे, नाभिचक्रमा संयम गर्नाले काय व्यूह ज्ञानम, शरीरको व्यूहको पूर्ण ज्ञान हुन्छ। शरीर कस्तो छ, मूल नाभिलाई मध्यभाग मानिएको हुन्छ, त्यसैले नाभि चक्रमा संयम गर्नाले शरीरको स्थिति थाहा पाइन्छ। शरीरका मध्यमा नाभि स्थित 16 धारवाला चक्रमा ध्यान गर्नाले शरीरको सङ्गठन कस्तो छ, दोष वात पित्त कफको स्थिति कस्तो छ, धातुहरूको स्थिति कस्तो छ, चर्म भयो, रक्त भयो, मांस भयो, हैन, नाडी भयो, हड्डी भयो, बोसो, वीर्य आदि यिनीहरूको पनि पूर्ण ज्ञान हुन्छ भनेर भनिएको छ। नाभिचक्रे काय व्यूह ज्ञानम। अर्को सूत्र पनि एउटा लिउँ। कण्ठकूपे क्षुत् पिपासा निवृत्ति। भोक प्यासको निवृत्ति कसरी हुन्छ? योगीहरू त भोक प्यासबाट पनि निवृत्त हुन्थे, त उनीहरू चाहे अनुसारले भोक प्यासलाई नियन्त्रित गर्न सक्नुहुन्थ्यो। त्यसैले सूत्र आयो कण्ठकूपे क्षुत् पिपासा निवृत्ति। कण्ठकूपमा संयम गर्नाले क्षुत, भोक, पिपासा, प्यासको निवृत्ति हुन्छ। सूत्रलाई फेरि उच्चारण गर्नुहोला। कण्ठकूपे क्षुत् पिपासा निवृत्ति। कण्ठकूपमा संयम गरेमा भोक प्यासको निवृत्ति हुन्छ। कण्ठकूपे, कण्ठकूपमा संयम गर्नाले क्षुत पिपासा निवृत्ति, भोक र प्यासको निवृत्ति हुन्छ। अब यहाँनिर जिह्वाया अधस्तात् तन्तु, यो जिब्रोको तल यसलाई तन्तु भनेर भन्छ, हैन, यसलाई जिह्वा मूल पनि भन्छ। ततो अधस्तात् कण्ठ, त्यो जिह्वाको मूलभन्दा तल त्यसलाई कण्ठ भनिन्छ। ततो अधस्तात् कूपः, त्यो कण्ठको मुनि कूप छ। कूप भन्नाले कुवा जस्तो, खाल्डो जस्तो। अब यहाँनिर त कुवा भन्नाले त्यही अर्थ लाग्यो, सानो खाल्डो जस्तो जो छ त्यो नै कण्ठकूप हो, हैन, एउटा कूप, एउटा सानो खाल्डो जस्तो। त यहाँनिर त्यस कण्ठकूपमा संयम गर्नाले योगीलाई भोक प्यास लाग्दैन। यसैसँग सम्बन्धित अर्को सूत्र पनि छ, त्यसलाई पनि हेरिहालौँ जाँदा जाँदै। 31 नम्बर सूत्रलाई, कण्ठकूपे क्षुत पिपासा निवृत्ति, कण्ठकूपमा संयम गर्नाले भोक र प्यासको निवृत्ति हुन्छ। त्यसैको तल आयो यो कूपभन्दा कूपात अधा उरसी, यो भन्दा तल छातीमा कूर्म नाडी, कूर्मकार कछुवा जस्तो एउटा नाडी हुन्छ। तस्याम कृत संयमः स्थिर पदम लभति, यसमा गरेको संयमले, हैन, कूपका मुनि छातीमा कछुवा जस्तो आकारको नाडीमा संयम गर्नाले स्थैर्यम, स्थिरताको प्राप्ति हुन्छ। के के को स्थिरताको प्राप्ति हुन्छ? चित्तको स्थिरताको प्राप्ति हुन्छ, अनि शरीरको स्थिरताको पनि प्राप्ति हुन्छ। त यो सूत्रलाई पढौँ। कूर्मनाड्याम स्थैर्यम, कूर्मनाड्याम स्थैर्यम, कूर्मनाड्याम, कूर्मनाडीमा, कूर्मनाडी बुझ्यो हैन, कण्ठकूपभन्दा तल कूपको मुनि छातीनेर त्यो कूर्मनाडीमा संयम गर्नाले स्थिरता प्राप्त गर्दछ। कूपाद अध उरसी कूर्माकार नाडी तस्याम कृत संयमः स्थिर पदम लभते। त यहाँसम्म आज हामीले विभूति पादमा धेरै सिद्धिहरूका बारेमा वर्णन गर्यौं। सिद्धिहरूका बारेमा आफ्नो साधनाद्वारा, साधना आफ्नो अभ्यासका द्वारा, आफ्नो अनुभवका द्वारा यो स्वतः सिद्ध हुन्छ, स्वयं सिद्ध हुन्छ। अरूले बताइदिएर अरूका ज्ञानले मात्रै यो सिद्ध हुँदैन। योगीहरूले यसको अनुभव प्रत्यक्ष गर्दछन्। यस प्रकारले ऋषिले भन्नुहुन्छ। र आजको स्वाध्यायबाट विराम लिने बेला भइसकेको छ। यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै आजको कक्षाबाट विराम लिन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। धेरै धेरै आभार, धन्यवाद।